मकै मामा? ए यो चाहिँ फ्रान्सको मकै चाहिँ यति अल्गो अल्गो भइसक्यो हेर्नुहोस् है। ल स्वच्छता ही सेवा भनेर यहाँनिर सिमाना है।
छ।
के पो होमस्टे तपाईँहरूको?
ताक्साङ होमस्टे हो।
टाक्साङ होमस्टे है।
सिमाना।
कालो डार्क रेड कलरको क्यारेट छ।
आलु हेरेको कतिको फलेछ कस्तो चाहिँ फुलेको होला होइन। आमामामा यो चाहिँ सेडिङवाला डेलिया। हेलो फ्रेन्ड्स, टासिद्धले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। शुभ बिहान सबैलाई। आज बिहानको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्, धुम्म लागिरहेछ, चारैपट्टि यस्तो कोहरा छ। हेरौँ दिन कस्तो हुन्छ आज है। आज चाहिँ हामी सुकिया जानुपर्ने छ मामाको ट्रिटमेन्टलाई लिएर। र आज मौसम त्यस्तो खासै राम्रो पनि छैन, हल्का धुन्धुला छ आकाशमा है। हेरौँ तर आज मौसम कस्तो हुन्छ, हामी सुकिया गएर मामाको ट्रिटमेन्ट गरेर फर्किनेछु है। तपाईँहरूलाई पनि अलिअलि सुकिया बजारको नजारा देखाउँछु होला, हेर्दै गर्नु होला भ्लग। ल स्वच्छता ही सेवा भनेर यहाँनिर एनजिओ, एसएचजी मेम्बर, स्टुडेन्टहरूले त्यहाँ बजारमा रेली गरिरहेको छ सुकियामा। सरसफाइमा चाहिँ हामी सबैले ध्यान दिनु एकदम जरुरी छ। यो चाहिँ सही यसरी प्ले कार्ड बोकेर जनतालाई सचेत गर्दै हिँडिरहेको छ हेर्नु। यो त हामी सबैको आफ्नै जिम्मेवारी हो। आज चाहिँ छेवाङ साहबको घरमा भिजिटमा आएको छु म चाहिँ, होम टुर। यता चाहिँ छेसुम कोठा साहबहरूको है, मजाको घर रहेछ सुकियामा। यता हामी चाहिँ यहाँ सुकियामा मामालाई लक्सम देखाउन आएको थिएँ, त्यहाँ टक्कै आइपुग्दा ठक्कै साहबहरूलाई भेटेँ, घुमाइ हुँदैछ। बार त दामी रहेछ साहब तपाईँहरूको है, भेराइटिज त हेभी रहेछ। आम्मामामा म त खाँदिनँ खानु, तर अलिअलि त मैले पनि सजाइरहेको छु हौ।
म पिउँदिनँ नि, पिउनु
पिउनु हुँदैन है, सजाउनु मात्रै हो।
कोही बेला पाउन सक्न सक्नु।
ए हजुर, उहिलेको होला यो त।
यो एनसिसी भन्दाखेरि
ए हजुर,
कर्नाटकको
रिटायरमेन्ट भए चाहिँ
यो
ए साहब रिटायर हुँदाको रहेछ
लखनऊको
लखनऊको सम्झना। ए यतातिर रहेछ नि, भोलि गए सम्झना, सिङ्गो पल्टनको सम्झना है। यता यस पल्टनले दिएको मुमेन्टहरू साहबको। यहाँ तपाईँहरूको रुम?
यो हाम्रो नि
ए
यो नानी
यता चाहिँ नानीको कपड दामी बनाएको छ त कपबोर्ड त।
नानी तर
नानी चाहिँ कहाँ छ अरे? कलकत्ता है? ए हजुर, ए हजुर।
मुनि चाहिँ गेस्ट रुम छ।
लु हामी चाहिँ साहबको मजाले यहाँ घर घुमेर यता किचन, यहाँ चाहिँ गेस्ट रुम।
यसको ठिक छ हौ,
के पनि हुँदैन दिदी, यहाँबाट चाहिँ तपाईँको ओह्रालो एकदम दामी नजारा देख्दछ है भन्ज्याङ सन्ज्याङ। तर आज चाहिँ कोहरा लागेको कारणले गर्दा देखेर नत्र त दामी देख्दैछ यहाँबाट चाहिँ भ्यू।
गुराँस छ।
अँ गुराँसको रुख चाहिँ गत्तिलो।
दाजु र म
होमस्टेको भन्दैन तपाईँहरूको होमस्टे त कहाँ छ अरे?
सिमानामा छ।
सिमाना है। के पो होमस्टे तपाईँहरूको?
ताक्साङ होमस्टे हो।
टाक्साङ होमस्टे है।
सिमाना
सिमाना त्यो यता मानेभन्ज्याङ रोडमै नि है?
मानेभन्ज्याङबाट उकालो चढ्दा पनि हुन्छ, मोटेलकोबाट ठिक माथिल्लोपट्टि हो।
ए हजुर, ए हुन्छ, हामी आउँछु ल एक दिन।
ल ल।
भिडियो बनाउनु पर्छ नि। ल हामी चाहिँ ए हजुर खाना खान थालेको अगायो मामा। ए ल मामाको चेकअप पनि भयो। अन्त हामी चाहिँ छङ साहबको र मेम साहबले एकदम मिठो खाना पकाएर खुवायो है। र अब हामी चाहिँ यहाँबाट लागेको रिम्बिकतर्फ। हेर्दै गर्नु होला भ्लग। गुरुबा आज शुक्रबार चाहिँ सुकिया बजारमा हाट लाग्ने रहेछ होइन। सजना अघि मैले खोजेँ नि पाइनँ नि। यो त तोर भन्यो, तोरिङ्गा कि कोरिङ्गा भन्छ नि हौ। अँ हो, यो पकाउँदा पनि त्यो नसै नसा बस्छ नि। सब्जी मन्डी चाहिँ यस्तो रहेछ। घरबाट सजना ल्याउनु भन्थ्यो त, सजना चाहिँ मैले कहीँ पाइनँ खोज्दा पनि। पुरै सब्जी मन्डी छान मारेको सजनै पाएन। मौसम त्यस्तै छ आजको। अब हामी चाहिँ खानासाना पनि खायौँ यहीँ, दिदीले मजाले पकाइदिनु भएछ। अब चाहिँ हामी गाडी आउने बेला पनि भयो। यहाँबाट चाहिँ अब हामी लाग्ने। हामी चाहिँ सुकियाबाट आएर पनि ए आजको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्, एकदमै धुन्धुला। अब म चाहिँ घाँसमा गएको, घाँस सास काटेर आउँछु। हेर्दै गर्नु होला भ्लग चाहिँ। कस्तो चाहिँ फुलेको होला होइन। आमामामामामा यो हो नि फुलाइ चाहिँ।
वाह, पुरा हुने रहेछ है यहाँ।
अनि हेर न ड्याम्मै फले चिचिला।
चिचिला हेर्नु न, कम्ती लाग्यो,
यो चाहिँ हाम्रो हाइब्रिड काँक्रा हो। देखाउँदैन भित्रमा
पुरा लागेछ एकदमै चिचिला।
पहिला यताबाट जानु त एकदम खिरा जस्तो हुँदो रहेछ नि त। हेर भित्र जतिवटा फुल छ त्यतिवटामै उयो लागेको छ हो। भाले फुल एउटा छ, सबै फुलेकोमा फल लागेको छ।
त्यही त यतातिर होइन। यो चाहिँ हाम्रो बाबुले टिपेको कालो डार्क रेड कलरको क्यारेट हो।
आलु चाहिँ हाम्रो कतिको फलेको छ हौ, हेरौँ ल। आमा हेर, ए
वाउ,
आलु
रातो र सेतो सँगै रहेछ।
त्यति त फलेन हौ, तर पनि है हेर त यता देखो, हेर न मसिनो पर्छ हेर।
लास्ट इयर त त्यस्तो त भएन रहेछ हौ है।
ए चल्लाको अन्डा जस्तो छ त्यो त, कुखुराको अन्डा चल्ला पऱ्यो। त्यो त फलेको हो तर है,
अर्कोमा हेरिहाल्नु न।
अर्ग्यानिक हो नि त है। यसमा चाहिँ अलिक फलेको छ होला है। अँ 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 आइसलाई हेर त ल यहाँ अझै रहेछ पर्खै। ए
रातो चाहिँ मसिनो भएछ हौ है,
रातो चाहिँ त्यति खास भएन हौ,
सेतो चाहिँ
तर फलेको नि एक बोटमा यतै दुई बोटमा हो।
ठुल्ठुलो।
आलु हेरेको कतिको फलेछ नानी।
आम्बो,
ठुलो रहेछ खै। अँ देख्यौ वहाँ कटाउ त जोडले
यो के हो?
आलु हो नि त्यो खै। ऊ अन्त रेड कलरको हो।
यता कटन देखेको थिएँ।
कतिको मजा आउँछ आलु कटाउनु।
त्यता होइन, यहाँनिर कोटाउनुपर्छ त, अलिक उता जाऊ त खुट्टा।
आलु चाहिँ त्यस्तो ठुल्ठुलो चाहिँ फलेको छैन, तर यत्तिको चाहिँ फलेको नानीले कोटाउँदै हातले निस्किँदैछ बाहिर। जोडले तान्नु त्यसको नललाई। हो ऊ त्यो पनि झुन्डिरहेछ हो। फलेछ फल्नु चाहिँ हो। जुकिनी चाहिँ मजाले फल्दैछ र नानीले टिपेर पनि लग्यो। फर्सी पनि फैलेर जान थाल्यो हो। चुच्चे करेला चाहिँ हेर्नुहोस् है, यस्तो मजाले उकालो जाँदैछ हौ। यहाँ चाहिँ काँक्रा एकदमै जाँदैछ र मैले यहाँ थाक्रा लगाइदिएँ काँक्रालाई पनि। चिम्पिङ चाहिँ मजाले सप्रिन्छ होइन। आम्मामा ठस्सै यसको डुक्कु हेरौँ यहाँ।
ए आमामा चिम्पिङको डुक्को, यो पत्ताको पनि अचार खानुहुन्छ नि, कस्तो मिठो भन्छ त। यो चाहिँ फ्रान्सको मकै चाहिँ यति अल्को अल्को भइसकेको छ हेर्नुहोस् है। ए अब योभन्दा ज्यादा अल्को जाँदैन होला, बकेटमा रोपेको छु टक्कै। अझ ऊ तल लगेर राखिदिन्छ एकदम। यो चाहिँ ड्याम्मै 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 फुल्दैछ सेतो कमल, हेर्नुहोस् है। आम्मामा ए दामी फुल्दैछ यो चाहिँ। यो चाहिँ सिलामको बोट हो, सेतो सिलाम। सेतो सिलामको चाहिँ यस्तो पत्ता पनि फुस्रो फुस्रो हुन्छ, अन्त अर्को कालो सिलामको चाहिँ यस्तो हुन्छ, पत्तै हल्का कालो कालोमै हुन्छ, अलग्गै चिन्छ। कालो र सेतो चाहिँ बोटबाट पनि कालोको चाहिँ हल्का निलो निलो हुन्छ, यस्तो मुनि पत्ता हेऱ्यो भने निलो हुन्छ, अलग्गै चिन्छ। सेतोको चाहिँ यस्तो सेतो हुन्छ है मजाको। यो चाहिँ सेडिङवाला डेलिया, धेरै पुरानो हो तर एकदमै राम्रो हुन्छ यो चाहिँ। मजाको सेडिङ छ हेर्नु नि, कस्तो मजाको, पुरा फुल्नु थालेछ, कोपिलै कोपिला बाहिर छ हो। अन्त सेम सेम छ यो पनि झन् चाहिँ, तर यो चाहिँ सेडिङमा हुँदैन, प्योर भन्छ। हेर्नुहोस् है कस्तो चाहिँ ठुल्ठुलो फल्छ त। अब यो चाहिँ अलिक दिनमा चाहिँ बोटले थाम्दैन, अन्त यसलाई चाहिँ टेको दिनुपर्छ। यो चाहिँ सिडम ग्रास यो प्लान्टै हो, यसलाई चाहिँ मैले गम्बुटभित्र रोपेको थिएँ हेर्नु नि, थोत्रे गम्बुटमा। मल कम्ती भएर फल्नु मजाले हुँदैछ, तर मल कम्ती भएर चाहिँ त्यति राम्रो उकालो चाहिँ आउनु पाएको छैन, तर एकदम मजाको हुँदैछ। तपाईँहरूले पनि घरमा थोत्रे गम्बुट छ भने यसरी पेयरमै राखेर यसरी रोप्न सक्नुहुन्छ प्लान्टहरू। घिउ पार्दै सजिलो घिउ पार्ने तरिका बट्टामा हाल्यो दही, त्यहाँबाट यसरी हल्लाइबस्नु पर्दछ, दामी घिउ पर्दछ। घिउ चाहिँ परेलु हेऱ्यो नि एकैछिनमा बट्टामा हल्लाएपछि चाहिँ। ल हाम्रो छोरीले पनि घिउ बनाउँदैछ। ल ल ल निस्किनु खोजेको र न। ए पुत्रीहरू माउ आयो, माउ माउ, आमा आयो तिमीहरूको आमा, आमा आयो आमा, आमा आमा आमा,
पस्यो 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 पस्यो। लु पुन्चुर डल्लो पार त। यसो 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 पक्रिकन डल्लो पार ल। त्यहाँ डल्लो पार न तिमी।
आमा छोरा आमा छोरी। ल ए घिउ निस्क्यो घिउ, हाम्रो छोरीले घिउ पार्न थाल्यो।
अझै च्याप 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 च्याप।
गुड, सिकिहाल्छ नि काम पो है।
गुड। अझै अझै च्याप्पै।
ठ्याप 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 पारेर अब टक्कै त्यो पानीमा हाल्नु ल।
गुड। गुड। अझै।
अँ त निकाल्दै के। रात्रि भोजन सुरु भयो बनाउनु, रोटी रोटी रोटी, आँटाको रोटी। यसलाई चाहिँ भन्छ राजा खोइ कराईमै